कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, काठमाडौँ सहित देशका प्राय सबै सहरी क्षेत्रमा खानेपानीको अभाव छ। कतिपय अवस्थामा गाउँघरमा पनि खानेपानीको अभाव नै छ। घण्टौं हिँड्नुपर्ने अवस्था छ एक गाग्री पानीको लागि। यता संविधानले खानेपानी लगायत अरू धेरै मौलिक हकको पनि व्यवस्था गरेको छ, तर पनि व्यवहार त खानेपानी सहज ढंगले उपलब्ध हुन सकेको छैन। काठमाडौँमा मेलम्ची आउने कुरा धेरै भइसक्यो, दशकौं नागिसक्यो, तर पनि मेलम्ची आउन सकेको छैन। काठमाडौँवासीले सहज ढंगले पानी पिउन सकेका छैनन्। अहिले पनि मेलम्ची आउने आउने त भनिन्छ, तर पनि समय अवधि सर्दै गएको छ। आज हामी खानेपानी कहिले आउँछ, मेलम्ची कहिले आउँछ, अहिले मन्त्रालयले के गरिरहेको छ, खानेपानी मन्त्रालयले, यो लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। हामीसँग स्टुडियोमा हुनुहुन्छ खानेपानी मन्त्रालयका सचिव कृष्णराज विशी। स्वागत छ सचिवजी।
धन्यवाद सुशीलजी, नमस्कार।
अब आज त वातावरण दिवस पनि पर्यो, जुन 5 हैन। अब वातावरणका लागि, स्वच्छ वातावरणका लागि स्वच्छ पानी, अझ सरसफाइका लागि त झन् अत्यावश्यक भयो हैन। कहिले सहज होला काठमाडौँ सहित यो देशका प्रमुख सहरी क्षेत्रहरू, अब गाउँघरमा पनि हैन, कहिले सहज हुन्छ खानेपानी नेपालमा?
पानी मानव जीवन र सम्पूर्ण जीवजन्तुको लागि साह्रै महत्त्वपूर्ण विषय हो। आज विश्व वातावरण दिवस पनि परेको छ, पानीको सुरुवात पनि भएको छ। तर विशेष गरिकन खानेपानी मन्त्रालयको विषयमा मैले कुरा गर्नु पर्दाखेरि खानेपानी र सरसफाई नेपालको संविधानले मौलिक हकमा व्यवस्थित गरेको छ। यो साह्रै सराहनीय कुरो हो। अब त्यसलाई खानेपानी मन्त्रालयले आगामी दिनमा मौलिक हकमा परेको विषयवस्तुलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्ने गरिकन खाका कोर्ने योजना तयार गरिरहेको छ। सुशीलजी,
अब यो मौलिक हकमा राखिसकेपछि त आज राखेपछि आजैदेखि मौलिक हक प्राप्त हुनुपर्ने होइन र जनतालाई? अब संविधानमा त उल्लेख गरियो, तर फेरि व्यवहारमा हेर्ने हो भने एउटा भनाइ नै छ नि, काठमाडौँ उपत्यकामा त धारामा पानी होइन हावा आउँछ भन्ने अवस्था त यस्तो छ।
यस्तो हो, स्वाभाविक
यो त राम्रो भएन नि, होइन र?
ठाउँ ठाउँमा ठाउँ ठाउँमा समस्याहरू छ। त्यसकारण मन्त्रालयले के गरिरहेछ भनेर भन्दाखेरि पहिलो कुरो त मौलिक हकमा परेको विषयवस्तुको असोज 3 गतेभित्र कानुन जारी गर्ने गरिकन आफ्नो मस्यौदा तयार गरेको छ। त्यसै गरिकन खानेपानी तथा सरसफाई नीतिको ड्राफ्ट तयार गरेको छ। त्यसलाई अन्तिम रूपमा मन्त्रालयले पुर्याउनेछ। अब कानुन तयार गर्छौँ, नीति तयार गर्छौँ, आगामी दिनमा योजनाहरू तयार गरेका छौँ र त्यो योजनामा पहिलो कुरो हामीले आगामी 3 वर्षभित्र पहुँच नपुगेका, पहुँच पुर्याएका हामीले जनता 87% छ, 13% जनता अझै पनि तपाईँले भनेको जस्तै गाउँघर दुर्गम क्षेत्र ठाउँहरूमा खानेपानीको पहुँच विहीन छ। तिनीहरूलाई 3 वर्षभित्र पहुँच पुर्याउने योजना रहेको छ। त्यसै गरिकन तपाईँले अहिले सहरी क्षेत्रको कुरा गर्नुभयो। सहरी क्षेत्रमा कतिपय ठाउँहरूमा अझै पनि स्वच्छ खानेपानीको अभावहरू छ। हामीले स्वच्छ खानेपानीलाई पहुँच पुर्याउने गरिकन व्यवस्थापन गर्दैछौँ। ती कार्यक्रमहरूमध्ये तपाईँले अहिले सोधेको विषय मेलम्ची पनि सहरी क्षेत्रमा पर्छ, स्वच्छ खानेपानी उपलब्ध गराउने योजना अन्तर्गत नै पर्छ।
हरेक विषयमा कुराकानी हुँदाखेरि या हरेक विषय उठ्दाखेरि जिम्मेवार अधिकारीहरूले, जिम्मेवार व्यक्तिहरूले कानुन बन्दैछ, ऐन बन्दैछ, व्यवस्थापन गर्दैछौँ, यो हुन्छ। जस्तो आजभन्दा 8-10 वर्ष अगाडि हामीले कुराकानी गर्दाखेरि पनि यस्तै जवाब आउँथ्यो। अहिले यहाँले पनि त्यही ऐन कानुन या नियम या योजनाको कुरा गर्दै हुनुहुन्छ। किन यस्तो हुन्छ हामी कहाँ?
त्यसो होइन सुशीलजी, खानेपानी हेऱ्यौँ भनेपछि हामीले अहिले 3-4वटा कुराले असरहरू पारिरहेको छ। एउटा जलवायु परिवर्तन भएको छ, ग्लोबल वार्मिङ भएको छ, स्रोतहरू सुकेका छन्, भूकम्पले विभिन्न असरहरू पारेको छ। खानेपानी उपलब्ध भएको ठाउँहरूमा पनि स्रोतहरू सुकेको छ। त्यसमाथि पनि हाम्रो भौगोलिक कठिनाइहरू छ। त्यो कठिनाइहरू भएको कारणले हाम्रा गाउँघरहरू हेर्नुभयो भने डाँडामा गाउँहरू छ, छरिएका छन्, छरिएका बस्तीहरू छन्। त्यसको स्रोत तल कि खोलामा छ कि दूरदराज ठाउँमा छ। त्यसरी खानेपानीको प्रत्येक घर दैलोमा पुर्याउनका लागि चुनौतीपूर्ण छ। त्यसैले गर्दा हामीले अहिले नीति चाहिँ एक घर एक धारा ग्रामीण क्षेत्रमा र सहरी क्षेत्रमा त्यो नीति लागू गरेका छौँ र खानेपानीको दुरुपयोग हुन नदिनलाई पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
अब यो एक घर एक धारा अत्यन्तै आकर्षक नारा होइन, अब सुन्दाखेरि त कति राम्रो लाग्छ यो।
हजुर,
अझ वर्षौंदेखि खानेपानीको अभाव झेलिरहेका मानिसहरूले यो सुन्दा त एक घर एक धारा अत्यन्तै आकर्षक नारा। तर हामी कहाँ वास्तविकता या व्यावहारिक रूपमा त के छ भने 48 सालतिर सुरु गरेको मेलम्ची खानेपानी आयोजना अहिले 30 वर्ष हाराहारी भइसक्यो, यति हुँदा पनि आइपुगेको छैन। हाम्रो व्यवस्थापन अथवा हामीले गर्न खोजेको काम अथवा योजना कति चाहिँ सशक्त ढङ्गले या राम्रो ढङ्गले ल्याउँछौँ भन्ने एउटा गतिलो उदाहरण होइन रे सचिवज्यू?
हेऱ्यो भने मेलम्ची खानेपानी आयोजनामा हामीले धेरै यो बहुप्रतीक्षित विषय हो, राष्ट्रिय गौरवको योजना हो, काठमाडौँ जनताको लागि यो खानेपानीको व्यवस्थापन गर्ने उपयुक्त विधि हो। तथापि 2001 देखि 2009 सम्म त स्रोतहरूको व्यवस्थापन गर्न नै समय लागेको अवस्थाहरू हो, हैन। त्यसमा पहुँच मार्गको व्यवस्थापन गर्न 2009बाट मात्रै कन्ट्र्याक्ट आउट भएको विषय हो, हैन। तर हामीले अनफर्चुनेटली भन्नुपर्छ, चाइनिज ठेकेदार 2013मा हामीले क्विट गर्नु पर्यो, उहाँको काममा सन्तोषजनक नभएको कारणले। हामीले यो मेलम्ची खानेपानी आयोजनाले विगत देखिने समस्या
त्यो नेपालले पठाएको थियो कि थ्री गर्जेसको कुरा गर्नु होइन, यो चिनिया कम्पनी, मेलम्चीको चिनिया कम्पनी, त्यो चाहिँ ऊ चाहिँ यहाँको व्यवस्थापनमा चित्त नबुझाएर गएको होइन र?
चिनिया कम्पनी त्यो चिन्ता नबुझाएको गएको कुरो होइन, उहाँको काम सम्पादन नभएको कुरो। उहाँले त्यो 4 वर्षको पिरियडमा जम्मा 4 किलोमिटर पनि सुरुङ खन्न सक्नुभएको अवस्था होइन चिनिया कम्पनीले। त्यसपछि इटालियन कम्पनीले 2013मा सम्झौता भयो, 13देखि 17सम्ममा हामीले उल्लेखनीय प्रगति गरेको छौँ। टनेलको सुरुङको कार्य सम्पूर्ण रूपले समाप्त भएको छ र सुरुङ खने पश्चात काठमाडौँमा पानी आउनेको एउटा सुनिश्चितता बढाएर गएको अवस्थाहरू हो। यो चाहिँ हामीले चैत्र 27 गते ब्रेक थ्रुको एउटा समारोह पनि आयोजना गरेको थियौँ। सुशीलजी,
अब यहाँ त मन्त्रालयमा हुनुहुन्छ, व्यवस्थापकीय काम हेर्दैमा फुर्सद नहोला, तर सर्वसाधारणहरूले दैनिक अखबारहरू हेर्छन्, टेलिभिजन रेडियो सुन्ने हेर्ने काम गर्छन्। त्यहाँ अब एकपटक आउँछ यो अवधिभित्र चाहिँ मेलम्ची आउने भयो, एक किसिमको उत्साह उमङ्ग जाग्छ। फेरि भोलिपल्ट या पर्सिपल्ट या निकट समयमै अब यो काममा अलमल भयो, अब त्यो भनिएको समयमा मेलम्ची फेरि पनि नआउने भयो भन्ने समाचार, त्यो खबर यहाँ छापिन्छन्। त्यो हेर्दाखेरि सर्वसाधारणलाई त साह्रै दिक्क लाग्दो हो नि होइन यो विषयमा।
जनतालाई कहिलेकाहीँ त्यो
तपाईँले मन्त्रालयमा बसेर कहिले यी कुराहरूमा ध्यान दिनुभएको छ अथवा मन्त्रालयले यो कुरामा ध्यान दिएको छ?
हामीले जनताको यो विषयलाई सरकारलाई हामीले साह्रै ध्यान दिएको छौँ। अहिले निर्वाचित सरकार आइसकेपछि यसलाई प्राथमिकता राखेको हो। हामीले हेऱ्यौँ भनेपछि अहिले क्यालेन्डर अनुसारको काम ब्रेक थ्रु क्यालेन्डर अनुसार नै भएको हो। यो पछिल्लो ब्रेक थ्रु चैत 27 गते, त्यसपछि चैत 27 गते सम्बन्धित ठेकदार कम्पनीले 3 देखि 4 महिनामा म काठमाडौँमा पानी पथान्तरण गर्छु भनेर सार्वजनिक रूपमा उहाँहरूले बोलेको विषय हो र त्यसलाई हामीले सम्बन्धित सरकारवाला ADB, consultant engineers, employer Melamchi खानेपानी आयोजना र ठेकेदार सँगै राखेर एडिबीको मिटिङमा उहाँहरूले एउटा कार्ययोजना तयार गरेको, जस अनुसारको अगस्त 15 भित्र काठमाडौँमा, त्यो भनेको भाद्र मसान्त काठमाडौँमा पानी पथान्तरण गर्ने गरी उहाँहरूको योजना तर्जुमा गर्नुभयो, एक्सन प्लानै बनाउनु भयो, एक्सन प्लान मन्त्रालयमा समेत उपलब्ध गराउनु भयो। त्यो साह्रै सराहनीय, किनभने त्यसलाई उहाँहरूले गरेको प्रतिबद्धतालाई चाहिँ व्यवहारमा रूपान्तरण गर्नलाई एक्सन प्लान बनाइएको थियो। हामीले त्यसपछि के सोच्ने हो भने मन्त्रालयले यो एक्सन प्लान अनुसारको काम हुन्छ भन्ने मन्त्रालयले अनुगमनहरू गरिरहेको अवस्थाहरू हो।
तर हामी कहाँ कागजमा बढी काम हुन्छ नि, त्यो चाहिँ सम्बन्धित क्षेत्रमा अथवा त्यो योजना पुरा भएर त्यसको लाभ चाहिँ आम जनताले पाउने भन्दा पनि ठुला ठुला योजना त बन्छन्, कागजमा त सुन्दर योजना हुन्छ, तर त्यो चाहिँ कार्यान्वयनमा आउन गाह्रो छ।
होइन, एक्सन प्लान
यो त मेलम्ची खानेपानी आयोजनै जुन अब खानेपानी मन्त्रालयसँग सम्बन्धित विषय नै भयो होइन, यो त स्पष्ट देखिएको छ नि।
त्यो चाहिँ हो। अहिले हामीले मन्त्रालयले पनि यो प्रतिष्ठाको विषय बनाएको छ। मन्त्रालय त्यो कार्ययोजना संशोधन गर्ने पक्षमा छैन। त्यो कार्ययोजना अनुसार काम हुनुपर्छ, उहाँले प्रतिबद्धता गरे अनुसारको काम हुनुपर्छ भनेर पटक पटक ठेकेदारहरूलाई ताकेदा गरिरहेको छ।
त्यसै क्रममा आयोजनाले लेटर टु करेक्ट समेतको चाहिँ पत्र जारी गरेको छ। नम्बर 1, त्यो भनेको मतलब आयोजनाले कुनै पनि कडा कदम चाल्न सक्नेछ। तपाईले आफ्नो कार्ययोजना अनुसार, तपाईले प्रतिबद्धता गरे अनुसार, तपाईले सबै सार्वजनिक विषयमा प्रतिबद्धता जनाए अनुसार जनतालाई चाहिँ ढाँट्न पाइँदैन, त्यो अनुसार काम गर्नुपर्छ भनेर ताकेता गरिरहेको छ। त्यसै सन्दर्भमा मैले पनि जब त्यहाँ गुनासो आएपछि अस्ति जेठ 16 गते निरीक्षण गरेँ, त्यो अनुसारको काम प्रगति नभएको पाइसकेपछि फेरि इटाली, उहाँहरूको हेडक्वार्टर इटाली छ, इटालीमा चाहिँ हामीले पत्राचार गर्ने आयोजनाको मार्फतबाट पत्राचार गरेका छौँ, जसले गर्दा उच्च व्यवस्थापकलाई नेपाल आउन र नेपालको समस्या उहाँहरूले समाधान गर्न, जसले गर्दा उहाँहरूले जुन अहिले टनेल ब्रेक थ्रु गर्दाखेरिको जुन उल्लेखनीय प्रगति हासिल गर्नुभएको थियो, त्यो मौका अवसरलाई नगुमाउनुहोस्। नेपालमा यस्ता धेरै अवसरहरू छन् जसले गर्दा तपाईँ प्रतिष्ठित कम्पनीले समयमा जनतालाई पानी उपलब्ध गराउने योजनामा साथ दिनुहोस् भनेर हामीले पत्राचार गरेका छौँ।
यो मेलम्ची खानेपानी आयोजनामै हरेक कम्पनी ढिला सुस्ती अथवा समय काम नसक्ने किन गर्छन्? यो कहीँ कतै हाम्रो कमजोरी चाहिँ हेर्नु पर्दैन यसमा।
होइन, हामीले हेऱ्यौँ भने दुई तीनवटा कारणहरू पनि छन्, वास्तविक कारणहरू। यसै बेला 2015मा हामीले ठुलो भूकम्प पनि त्यसमै हामीले बेहोरेका छौँ। त्यो एउटा भूकम्पले पनि केही कामहरूलाई प्रभावित पारेको छ। त्यसमा जहाँ हेडवर्क्स निर्माण गर्नुपर्ने थियो त्यो ठाउँमा चट्टान काट्नुपर्ने थियो, चट्टान काट्नुपर्ने ठाउँमा चट्टान चर्क्यो। त्यो दैवी प्रकोप हो, प्राकृतिक प्रकोप हो। त्यो प्राकृतिक प्रकोपले के गर्यो भनेपछि उहाँहरूले जुन 35,000 क्युबिक मिटर मात्रै डाँडो कटान गर्नुपर्ने थियो, त्योभन्दा 3 गुणा बढी डाँडो कटान गर्नु पर्यो। त्यसले गर्दा उहाँहरूलाई बढी समय लाग्न गयो। एउटा त्यो व्यवहारिक कारणहरू हामीले भोगेका छौँ। दोस्रो, हामीले थाहा छ 6 महिना जति हामीले नेपाल भारत इन्डिया ब्लकेट्स पनि बेहोरेको छौँ। त्यसमा त के भनेपछि डिजेलको कुनै अभाव रहनु हुँदैन, मेटेरियलहरूको अभाव रहनु हुँदैन, म्यान पावरको अभाव रहनु हुँदैन, इक्विपमेन्टको अभाव रहनु हुँदैन। त्यो त कन्टिन्युज हुनुपर्ने अवस्था। त्यस्ता पनि कारणहरू त्यसमा जोडिएका विषय छन्। त्यसले गर्दा केही असरहरू परेको हो। तथापि हामीले यो क्यालेन्डरमा चाहिँ अहिले कुनै पनि हालतले ठेकेदारले कुनै पनि बहाना गर्न पाइँदैन, अहिले सबै चाहिँ अवस्था नर्मल छ भनेर भनिरहेको अवस्थाहरू।
तर नियतिले चाहिँ केही त्यस्ता बहानाहरू हामीलाई दियो होइन। यत्रो अब 3 दशक लागेको आयोजनाको लागि अब हामीले जस्तो भूकम्प आयो, नाकाबन्दी लाग्यो भन्ने एउटा बहाना राख्न त पाएका छौँ यो अवसर।
बहाना होइन, त्यो त वास्तविकता हो नि। हामीले बेहोरेको वास्तविकतालाई चाहिँ बहाना चाहिँ भन्नु पाएन, तर नर्मल अवस्थामा गरेको बहाना चाहिँ बहाना हो। अहिले चाहिँ हामीले
तर 3 दशकले त हामीलाई जिस्काउँछ नि होइन सचिवजी?
हुन त सुशीलजीले भन्नुभयो, मैले अघि पनि भने, ए सरी सरोजजी, 2009देखिको वास्तवमा काम सुरु भएको अवस्था 2009देखिको हो, होइन?
म सरोज,
त्योभन्दा अगाडि सरकारले विभिन्न तयारीहरूको अवस्थाहरू गरेको अवस्थाहरू हो। सार्वजनिक समारोहमा चाहिँ मेलम्चीको खानेपानी आउनका लागि सम्माननीय स्वर्गीय प्रधानमन्त्रीज्यूले आह्वान गरेको विषय चाहिँ 3 दशक हुन लागेको अवस्थाहरू हो। त्यसका लागि स्रोतहरू, कामहरू गर्ने व्यवस्थाहरू गर्ने 2009देखि काम सुरु भएको हो।
अब चाहिँ कहिले खान पाउँछन् त उपत्यकावासीले मेलम्चीको पानी?
हामीले अहिले पनि यही भनिरहेको छौँ, यसैमा लागिरहेछौँ। हिजो पनि मान्य दसैँसम्मको लागि हामीले अहिले पनि त्यो कार्ययोजनामा हामी स्टिक छौँ र यदि ठेकेदारले काममा निरन्तरता दियो भने उहाँसँग क्यापासिटी छ, क्षमता छ।
दसैँसम्म?
त्यो क्षमता भएको जस्तै उदाहरणको लागि टनेल फिनिसिङ गर्ने काम चाहिँ उहाँहरूले दैनिक 210 मिटरको लक्ष्य राख्नुभएको थियो। अहिले एउटा साइड, त्यो 6वटा साइडबाट सुरु गर्नु पर्ने हुन्छ। एक दिन हामी निरीक्षण गरेको दिनमा एउटा साइडमा 52 मिटरसम्म भएको थियो। त्यसले गर्दा त्यसको मतलब 6वटा साइडबाट सुरु गर्नु 300 मिटर हुन्छ। 300 मिटर भनेको 9 किलोमिटर महिनामा प्रगति हुन्छ। 9 किलोमिटरमा अहिले करिब 21 किलोमिटर बाँकी छ। त्यो 2.5 महिनाको काम हो, टनेल फिनिसिङको काम। भनेपछि उहाँहरूसँग क्षमता छ, उहाँहरूले मेटेरियल र स्टक गर्न सक्नुभयो र म्यान पावर युज गर्न सक्नुभयो भने अझै पनि सम्भव छ। त्यसकारण उहाँहरूलाई सम्भव भएको अवस्थामा चाहिँ सबै तरहको परिचालन गरेर उहाँहरूलाई चाहिँ स्टिमुलेट गर्ने काममा लागिरहेको अवस्था छ।
अब फेरि यही एक दुई दिन बिचमै पनि फेरि एउटा अर्को खबर आइरहेको छ, अहिले काम रोकियो, यहाँ अप्ठ्यारो पर्यो, अब दसैँसम्ममा फेरि पनि मेलम्चीको खानेपानी आउँदैन उपत्यकामा भन्ने खबरहरू अहिले फेरि आइरहेछन्।
त्यही भएर हामीले अझ अझै अझै त्यो जेठ 16 गते मेरै उच्च स्तरीय नेतृत्वमा निरीक्षण गर्दाखेरिको अवस्था मैले अघि बताएँ।
यो त निराशाजनक कुरा भयो नि फेरि, होइन?
उहाँहरूले एक साइडमा मात्र 52 मिटर गर्नुभयो। हामीले भनेको यो भने सबै साइडबाट सुरु गर्नुहोस्। सुरु गर्नका लागि हेड अफिसले पनि त्यसमा चाहिँ ध्यान आकर्षण गराएको अवस्था हो। तपाईँहरूले नेपालको प्रोजेक्ट अफिसलाई डिले गर्न पाइँदैन र तपाईँहरू समेत 15 दिनभित्र नेपाल अफिस आएर आफ्नो प्रोजेक्ट अफिसलाई चाहिँ निरन्तरता दिनुहोस्, तीव्र गतिमा कामहरू सञ्चालन गर्नुहोस्, जहाँ चाहिँ तपाईँहरूले सहमति गरेको एक्सन प्लान अनुसार काम गर्नुहोस्। हाम्रो आग्रह यति नै हो।
अब यो त करिब करिब 3 दशक अगाडिको योजना थियो। त्यति बेला काठमाडौँमा जुन जनसङ्ख्या थियो, जुन अवस्था थियो, त्यति बेला ल्याइएको योजना कति आवश्यक पर्छ खानेपानीका लागि उपत्यकावासीलाई भन्ने एक किसिमको आकलन या अनुसन्धानबाट निर्दिष्ट गरियो। अर्कोतर्फ बागमतीमा पनि स्वच्छ पानी बगाउने भन्ने सन्दर्भ पनि छ। अब यो मेलम्चीले पनि थेग्छ काठमाडौँ उपत्यकालाई, यहाँको जनसङ्ख्यालाई अहिले थेग्छ?
यसलाई यसरी अहिले 17 करोड लिटर मेलम्ची खानेपानीबाट आउने हो। अहिले हामीसँग स्रोत 14 करोड लिटरहरू स्थानीय स्रोतहरूबाट चलिरहेको अवस्थाहरू छ। 17 र 14 31 करोड भएपछि यसले केही समय तान्छ। हाम्रो यी आगामी आबदेखि नै हामीले याङ्री र लार्केबाट अर्को 34 करोड लिटर लिनका लागि हामीले त्यसको बिड डकुमेन्टहरू तयार भइसकेको छ, डिजाइनहरू अन्तिम अवस्थामा पुगेको छ, EIA भइरहेको अवस्थाहरू छ। पहुँच मार्गको लागि जग्गा अधिग्रहणको काम यो असारभित्र सकिन्छ र पहुँच मार्ग निर्माण हुन्छ। त्यसकारण त्यसको प्यारलल रूपले हामीले याङ्री र लार्केको अर्को 34 करोड लिटर एडिबीको सहयोगमा, ऋण सहयोगमा हामीले त्यो योजना पनि त्यसलाई निरन्तरता दिएको छौँ। त्यसको आगामी 5 वर्षभित्र त्यो सक्ने लक्ष्य गरिकन तयार गरिएको छ, जसले गर्दा काठमाडौँवासीलाई सहज रूपले खानेपानी उपलब्ध गराउने योजना अन्तर्गत हामीले खानेपानी मन्त्रालयले आफ्ना कदमहरू अगाडि सारिरहेको छ।
विश्व स्वास्थ्य संगठनले एउटा मानिसलाई सहज ढंगले बाँच्न या स्वस्थ रहेर बाँच्नको लागि दिनको 100 लिटर पानी आवश्यकता पर्छ भनेको छ, एउटा परिवारलाई होइन, एउटा व्यक्तिलाई। अब काठमाडौँ उपत्यकाको यहाँ आउने जाने अथवा स्थायी रूपमा बसोबास गर्ने, विशेष कामले आउने, सङ्घीय राजधानी हो, पढ्नका लागि आउने, केही अवसरको खोजी गर्दै आउने, आउने जाने, यी सबै गरेर अब 40, 45, 50 लाखको हाराहारीमा पुगिसक्यो भनेपछि त अब यो त धेरै चुनौतीपूर्ण छ नि, होइन यो त?
त्यसले गर्दा 51 करोड लिटरले धान्ने अवस्था देखिएको छ नि त। तपाईँले जुन क्यालकुलेसन
तर यो हिउँदमा त त्यो पुरा गर्न गाह्रो हुन्छ नि, होइन?
होइन, त्यहाँ त त्यो होइन, बर्खामा त अझ 51 करोड लिटरभन्दा पनि बढ्ता त्यसको क्षमता छ।
बर्खामा त सहज होला, तर हिउँदमा त घट्छ नि त।
त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भनेपछि यो त हिउँदमा अल टाइम 51 करोड लिटर आउने अवस्थाहरू हामीले हेऱ्यौँ भने टनेलको क्यापासिटी छ होइन। त्यसकारण यसलाई यसरी बुझौँ, जति सहरी क्षेत्र बढ्दै जान्छ खानेपानीको आवश्यकताहरू सरसफाइसँग जोडिएर आएको हुन्छ, त्यति खानेपानीको आवश्यकताहरू बढ्ता हुन्छ। त्यसैले गर्दा सहरी क्षेत्रमा हामीले हिजो हेऱ्यौँ भनेपछि हिजो हप्ताको एक दिन नुहाउँथ्यौँ हामी गाउँघरमा, आज दिनको दुईचोटि नुहाउनु पर्ने अवस्थाहरू छ। त्यसकारण मान्छेको चाहनाहरू बढ्दै गएको हुन्छ। त्यसकारण त्यसलाई पूर्ति गर्ने अवस्थामा पनि हामी अब मेलम्चीको खानेपानी आएपछि एउटा फाइदा के हुन्छ भनेपछि त्यो ट्रिटेड वाटर हो, हामीले धाराबाट आएको पानी स्वच्छ हुन्छ भन्ने आशयले त्यसमा भोलि मिनरल वाटरका कुराहरूलाई चाहिँ घटेर जान्छ, जनतालाई लागत कम पर्ने हुन्छ। त्यसकारण त्यसको व्यवस्थापन विधि सहरी क्षेत्रमा हामी स्वच्छ खानेपानी उपलब्ध गराउँदै जाने हो। अहिले पहुँच नपुगेको मान्छे जनताहरूलाई चाहिँ पहुँचविहीनहरूलाई आधारभूत खानेपानीको अवस्थाहरू सिर्जना गर्दै जाने हो। यो दुईटा नीतिहरू हामीले मन्त्रालयले लिएको छ। खानेपानीको पहुँच नपुगेकोलाई 3 वर्षभित्र पहुँच पुर्याउने हो। स्वच्छ खानेपानी सन् 2030 एसडीजी गोलसँग हामी टाइअप गरेको विषय हो, जसले 2030 सम्म हामी 90% जनतालाई ट्रिटेड वाटर, स्वच्छ र सफा खानेपानी सबैका घरद्वारामा पुग्ने गरिकन व्यवस्थापन गर्ने गरिकन मन्त्रालयले अगाडि आफ्नो भावी योजनाहरू तर्जुमा गरेर अगाडि कार्यान्वयन गर्छ।
अब योजना त सन् 2017 भित्रमा खुल्ला दिशामुक्त घोषणा गर्ने पुरै देशलाई भन्ने पनि थियो, तर त्यो त हामीले भेट्न सकेनौँ।
हो, हामीले त्यसमा पनि हो, त्यसमा होइन, जम्मा 3% बाँकी छ।
त्यसमा त
हेऱ्यौँ भने 97% साउथ एसियन रिजनमा नेपालले उल्लेखनीय प्रगति गरेको छ।
घोषणा गर्न त्यति बाँकी हो, तर फेरि व्यवहारमा कति छ भन्ने त त्यसलाई त अलिक सूक्ष्म दृष्टिकोणले हेरियो भने त यो फेरि 3% त फेरि व्यङ्ग्य जस्तै होला।
त्यसमा त्यस होइन, फेरि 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 यहाँलाई होइन, यहाँलाई मैले बुझाउन सकेँ। त्यो भनेको एक घर एक चर्पी, न्यूनतम आधारभूत हामी एक घर एक चर्पीको व्यवस्थापन हो। हामीले एक घर एक चर्पी भएपछि अहिले विभिन्न जिल्लाहरूमा जहाँ घोषणा क्रममा अहिले पनि 10-12वटा जिल्ला पाइपलाइनमा छन्, 53वटा जिल्ला हामीले घोषणा गरिसकेको छौँ जिल्लागत हिसाबले। तर हरेक गाविस वाइज हेऱ्यो भने, डाटाहरू हेऱ्यो भनेपछि, गाउँपालिका वाइज हामीले डाटाहरू हेऱ्यौँ भनेपछि त्यसको 97% पुगिसकेको छ। त्यसमा हामीले असारसम्ममा यो डिक्लेयर गर्ने गरिकन कामहरू गरिरहेका छौँ। तर त्यसमा पनि पोहोर साल हामीले केही समस्याहरू के भनेपछि पोहोर साल अधिकांश हामीले चुनावी वर्षमा बित्नु पर्यो, त्यसकारण त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू पनि चुनावमै उभिनु भयो होइन। हामीले के अरे त्यहाँको डिभिजन कार्यालयले ताकेता गर्दा गर्दै पनि जनप्रतिनिधिहरूको उपलब्धता बिन, जनताहरूको चासो कम, किनभने चुनावमय थियो, त्यसैले गर्दा केही प्रगति कम भएको। तर त्यसमा हामी कटिबद्ध छौँ र आगामी आर्थिक वर्षमा पूर्ण सरसफाई अभियान वर्षको रूपमा हामीले मनाउँदै जाँदैछौँ। त्यसलाई उल्लेखनीय पूर्ण सरसफाईको माध्यमबाट मानव स्वास्थ्यमा पर्ने असरहरूलाई न्यूनीकरण गर्न त्यसले मद्दत पुर्याउने अभियान पनि हामीले सञ्चालन गर्दैछौँ।
अब यो मेलम्चीको पानी आएपछि जुन सुन्दरी जल ड्याममा बागमतीको पानी जम्मा गरेर उपत्यकामा वितरण जुन गरिएको छ, त्यसका कारण बागमतीमा ढल भएको छ।
हजुर
अहिले पनि पानी होइन, पानी त हामीले सुन्दरी जल ड्याममा थुनेर घर घरको धारामा ल्याएका छौँ।
हजुर,
कहिले हावा आउँछ, कहिले पानी नै आउँछ होइन। अब यो मेलम्ची आइसकेपछि चाहिँ त्यो बागमतीको पानी चाहिँ बागमतीमै बगाउने भन्ने किसिमको अवधारणा या सोच पनि थियो। भनेपछि अब चाहिँ बागमतीको त्यो पानी र मेलम्चीको त्यो पानी सहित चाहिँ उपत्यकामा अब वितरण गर्नुपर्ने अवस्थामा आइपुग्यो होइन, हामीले यो जनसङ्ख्या वृद्धिको कारणले।
यस्तो हो होइन, यो याङ्री र लार्के सहितले काठमाडौँ उपत्यकाको जनताहरूलाई खानेपानी, स्वच्छ खानेपानी पुर्याउन यथेष्ट छ। त्यसमाथि पनि हाम्रा
बागमतीको पानी बागमतीमा बगाउन पाइन्छ उसो भए उसपछि?
सम्भव छ, पाइन्छ पाइन्छ पाइन्छ। याङ्री र लार्के आइसकेपछि त्यसपछि हाम्रो स्थानीय स्रोतहरू पनि जहाँ डिप बोरिङहरू गरेका छौँ, जस्तै हामीले किर्तिपुरको माथि स्रोतहरू जहाँको पानी, फर्पिङको पानी काठमाडौँ उपत्यकासम्म आइरहेको छ, त्यस्ता स्रोतहरूको संरक्षण हामीले गर्दै गऱ्यौँ भनेपछि त्यस्ता स्रोतहरूबाट पनि त्यसलाई अभिवृद्धि गर्दै लिएर जाने कुराहरू हो। त्यस बेलासम्म आन्तरिक स्रोतबाट र डिप बोरिङबाट काठमाडौँको चाहिँ मागलाई धान्ने हो। याङ्री र लार्के आइसकेपछि यथेष्ट रूपले काठमाडौँको जनतालाई चाहिँ स्वच्छ खानेपानी उपलब्ध गराउने नै हो।
अब हामी 21औं शताब्दीमा छौँ, खालि खाने पानी भएर मात्रै पुगेन होला, पुग्दैन होला, हाम्रा सडकहरू पनि सफा गर्नु पर्ला, पानीले नै सफा गर्नु पर्ला। हुन त अहिलेसम्म त्यस्तो अभ्यास हामी कहाँ देखिएको छैन। अब सङ्घीय राजधानी हो, देशका विभिन्न कुना काप्चाबाट यहाँ सवारी साधन आउँछन्। यहाँ जतिसुकै चिल्लो सडक बनाइए पनि ती सवारी साधनले धुलो लिएर अवश्य आउँछन् नै आउँछन्। अब चिल्लो सडकमा धुलो भइसकेपछि त्यसको के काम लाग्यो होला र सङ्घीय राजधानीको गरिमा पनि नरहला। फेरि 21औं शताब्दीका हामी नेपालीले उच्च शिर राख्न सक्ने अवस्था पनि नहोला। त्यो सडक पखाल्न पनि त पानी चाहिएला नि, कसरी व्यवस्थापन गर्ने अब यसको?
स्वाभाविक रूपले हो। हामीले हेऱ्यौँ भने हाम्रो इच्छा आकाङ्क्षाहरू माथिल्लो अवस्थाको छ, व्यवहारहरू फरक किसिमले भइरहेको अवस्थाहरू हो। पहिलो कुरो त हामीले दुईटा कुरा खानेपानीसँग सरसफाइको व्यवस्थापन पनि साथसाथै लिएर जानुपर्ने छ। स्मार्ट सिटी, आधुनिक सिटीको लागि त्यसका लागि हामीले के काठमाडौँमा पनि जस्तै अहिले हेऱ्यौँ भने हाम्रो ढलको प्रणालीको परम्परागत अवस्थामा छ। हामी ठाउँ ठाउँमा जहाँ जहाँ हामी बसोबास गर्छौँ त्यहाँ साना साना ढल प्रणालीहरू ल्याउँछौँ, जसले गर्दा पानी ठुलो पानी पऱ्यो भने अझै पनि ठुलो पानी परेको छ, कतै न कतै त्यो ढल माथि निस्किन सक्ने अवस्थाहरू छ।
यो चाहिँ आज सचिवज्यूलाई खानेपानीको विषयमा कुरा गर्न बोलाउँदाखेरि बिहानैदेखि पानीले स्वागत गरेर शुभ सङ्केतको रूपमा बुझेका छौँ हामीले।
हजुर हजुर, स्वागत गर्छु हो। त्यसैले गर्दा मैले भन्न खोजेको के भने हामीले इन्टरसेप्ट ढल प्रशोधित अब के भनेपछि घरबाट निस्किने फोहोर पानीहरू प्रशोधन भएर मात्रै खोलामा बग्नुपर्छ भने त्यो यो मेलम्चीको साथसाथै हाम्रा 6वटा ठाउँहरूमा धोबीघाटमा ट्रिटमेन्ट प्लान्टहरू बनिरहेको अवस्थाहरू छ, इन्टरसेप्ट ढलहरू निर्माण भइरहेको छ, हनुमन्ते खोलामा चाहिँ त्यहाँ कोड्कुमा छ हैन, त्यस्तै गरिकन मनोहरामा छ हैन, यहाँ चाहिँ गुहेश्वरमा। यसरी गरिकन हामीले त्यसलाई व्यवस्थापन भोलिका दिनमा स्मार्ट सिटीको व्यवस्थापनका लागि उच्च स्तरको ढल प्रणाली, प्रशोधन सहितको ढल प्रणालीको पनि हामीले त्यसको कार्यान्वयनको साथसाथै गइरहेको अवस्थाहरू छ।
अब अन्त्यमा एक वाक्यमा बताइदिनुहोस् न, दसैँसम्ममा मेलम्चीको खानेपानी अथवा मेलम्चीको पानी उपत्यकामा आउँछ होइन, धारामा आउँछ, घर घरमा धारामा आउँछ।
हामी मन्त्रालय यसका लागि हर तरहले प्रयास गरिरहेको छ। हामी त्यसका लागि प्रतिबद्धता गरेर अगाडि बढ्न तयार छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सरोजी।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो खानेपानी मन्त्रालयका सचिव कृष्णराज विशी। खानेपानीको सन्दर्भ, विशेष गरेर उपत्यकामा मेलम्चीको पानी कहिले आउँछ, यस्ता समस्या किन भइरहेका छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।